13,01,81,797 रुपियाँ 8 पैसा बराबरको हिसाब किताब कर्मचारीहरूको मिलेमतोमा जनप्रतिनिधिहरूको समेत संलग्नता हिनामिनामा गरिएको।
यो 13 करोडको खोजी गर्नुभएको छ, यसको ग्याप कहाँनिर हो त, यसको चाहिँ आर्थिक लेखा हिसाबले ग्याप कहाँनिर हो त भनेर हामी त्यसलाई जस्ताको तस्तै जनताको बिचमा लैजानुपर्छ भनेर एउटा तयारी बैठक बसेको अवस्था छ। र
सम्पत्ति कर वृद्धिको पनि हामीले चाहिँ त्यहाँ करको कुरो पनि हामीले जोड्न चाहेका छौँ। यसले पनि प्रत्यक्ष रूपमा जनतालाई, आम जनतालाई चाहिँ मारमा पारेको छ।
नगरपालिकामा यति लथालिङ्ग छ, यति भत्ताभुङ्ग छ, त्यहाँ कुनै हिसाब किताबै छैन भन्ने पनि यहाँ बाहिर चर्चामा आएका छन्।
श्रीमान प्रमुखजी, पोखरा महानगरपालिका कार्यालय, नयाँ सडक, पोखरा। विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा सम्बन्धमा पछिल्लो समयमा एकपछि अर्को गर्दै विभिन्न सञ्चार माध्यमहरूमा पोखरा महानगरपालिकामा भइरहेका आर्थिक अनुशासनहीनताका सूचना तथा समाचारले प्रति हाम्रो पार्टी नेपाली काङ्ग्रेस बीपी कास्कीले गम्भीर ध्यानाकर्षण भएको छ। लामो समय र जनप्रतिनिधिविहीन बनेको हाम्रो स्थानीय निकायहरूमा जनताका प्रतिनिधिका रूपमा चुनिएर आएका व्यक्तिहरूको नेतृत्व भइसकेपछि आर्थिक अनुशासन, पारदर्शिता हुनु र विकासले गति लिन्छ भन्ने विश्वास विपरीत पोखरा महानगरपालिकाका भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारले हामी चिन्तित बनेको छु। मलेखप प्रतिवेदन अनुसार नगद रु 13,01,82,079,708 रुपियाँ अक्षररूपी 13,01,81,797 रुपियाँ 8 पैसा बराबरको हिसाब किताब कर्मचारीहरूको मिलेमतोमा जनप्रतिनिधिहरूको समेत संलग्नता हिनामिनामा गरिएको हुन सक्ने भएकोले यसको यथार्थ छानबिन गरी दोषी उप आवश्यक कानुनी कारबाहीको लागि हाम्रो पार्टी जोरदार माग गर्दछ। जनताका प्रतिनिधि भएका हैसियतले जनताको पसिनामाथि होली खेल्ने छुट यो वा त्यो बहानामा कसैलाई पनि नभएको बीपी काङ्ग्रेस प्रष्ट पार्दछ। साथै जनताको तिरेको करमाथि भएको यस प्रकारको मनोमानी तथा लज्जित कार्यको बीपी काङ्ग्रेस घोर निन्दा तथा भर्सना गर्दछ। कोरोनाको भाइरसको महामारीको बीच हाम्रा आम नागरिकहरूलाई जनसरोकारका विषयमा रहेको कुरा व्यवस्था गर्दै स्थानीय सरकार जनप्रतिनिधिहरूको रूपमा आएका जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा लिप्त भई विभिन्न बहानामा कर वृद्धि गरेको पाइएको प्रति नेपाली काङ्ग्रेस बीपी समयमा नै सो कार्यको समाधानका लागि हार्दिक अपिल गर्दछ। साथै पोखरा महानगरपालिकामा भएको करोडौँ रुपियाँको आर्थिक अनियमिततामाथि तत्काल छानबिन गरी आम महानगरवासी समक्ष प्रष्ट पार्न 15 दिनको अल्टिमेटम सहित गम्भीर ध्यानाकर्षण गर्दछौँ र साथै तोकिएको समयभित्र आर्थिक अनियमितताको छानबिन नगरिए व्यवस्था गरिए कडा आन्दोलनमा उत्रने चेतावनी दिन चाहन्छौँ। सभापति नेपाली काङ्ग्रेस बीपी चन्द्रबहादुर राणाभाट, उपसभापति डम्बरबहादुर बानिया नेपाली काङ्ग्रेस बीपी, उपसभापति तीर्थ प्रसाद अधिकारी, उपसभापति नेपाली काङ्ग्रेस बीपी।
खास गरी पोखरा महानगरपालिका सँग सन्दर्भ जोडेर राष्ट्रियता प्रजातन्त्र समाजवाद को स्लोगन लिएर अगाडि बढिरहेको नेपाली काङ्ग्रेस बीपी जिल्ला कार्य समितिको तर्फबाट चन्द्रबहादुरजी सहितको यो जुन टिमले यो एउटा ध्यानाकर्षण पत्र हामीलाई बुझाउनु भएको छ। म पोखरा महानगरपालिकाको प्रवक्ताको नाताले यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँले दिनुभएको ध्यानाकर्षण पत्र हाम्रो महानगरपालिकाको नेतृत्व मेयरज्यूसँग सुरक्षित साथ पुर्याउने कामको प्रतिबद्धता व्यक्त गर्दछु। अब हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि दशकौँ लडाइँ लड्यौँ र यहाँहरूले जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि योगदान गर्नुभएको छ, म तपाईँहरू व्यक्ति व्यक्ति केन्द्रित भएर समग्र पार्टीप्रति पनि हामी संयुक्त जनआन्दोलनको रूपमा अगाडि बढिरहेको अवस्था हो।
र अहिले हामी मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्ने, सुदृढ गर्ने एउटा मात्रै आधार भनेको आर्थिक अनुशासन हो, वित्तीय अनुशासन हो। यहाँलाई के जानकारी गराउँ भने अहिले हामी खास गरी स्थानीय तहको नेतृत्वमा आएपछि प्रशासनिक तहबाट, कर्मचारीको तहबाट भइरहेका व्यथिति विकृतिहरूलाई अध्ययन गर्ने, छानबिन समिति बनाएर प्रतिवेदन ल्याउने र उनीहरूले कहाँनिर कमजोरी गरिरहेका छन् त, यो कमजोरी हुन कहाँबाट गयो, यो सबै यसको लुप होलहरू पत्ता लगाउने काम गरिरहेका छौँ। र यो बिचमा अहिले फेरि यो 13 करोडको विषय आइरहेको छ। यहाँलाई के जानकारी गराउँ भने हिजो मात्रै हामी महानगरपालिकाको नेतृत्व, लेखा प्रमुख, राजस्व महाशाखा हेर्ने प्रमुख, प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर योसँग सरोकार राख्ने एउटा नेतृत्व तहको सबै हामी झन्डै झन्डै 3 घन्टाको छलफलमा छौँ। र सम्भवतः यो एक हप्ता 10 दिनमा यो बिचको जुन सन्दर्भ कोट्याउनु भएको छ कि यो 13 करोडको खोजी गर्नुभएको छ, यसको ग्याप कहाँनिर हो त, यसको चाहिँ आर्थिक लेखा हिसाबले ग्याप कहाँनिर हो त भनेर हामी त्यसलाई जस्ताको तस्तै जनताको बिचमा लैजानुपर्छ भनेर एउटा तयारी बैठक बसेको अवस्था छ। र आज मात्रै हामीले पोखरा महानगरपालिकाका 33वटै वडामा वडा अन्तर्गत कहीँ कतै आय भएका कुराहरूलाई आम्दानीमा गाभ्न अथवा कोही परिस्थिति के हो भन्ने विषयमा एउटा सर्कुलर गरिसकेका छौँ। भनेपछि तपाईँहरूले जे विषय उठाउनु भएको छ हामी त्यसमा हिजोबाट प्रवेश गरिसक्यौँ भन्ने कुरा हो। त्यो भएको हुनाले अब यो विषयमा धेरै बोल्नुभन्दा पनि यसको यथार्थ के हो भनेर आम जनताको बिचमा लैजानु एउटा लोकतान्त्रिक पार्टीको अथवा लोकतान्त्रिक पार्टीबाट निर्वाचित भएका हामी स्थानीय जनप्रतिनिधिहरूको एउटा नैतिक कर्तव्य पनि भएको हुनाले तपाईँले यो जुन विषय चाहिँ ध्यान आकर्षण गराउनु भएको छ, यसले हामीलाई यो विषयप्रति अझ छिटो चाहिँ नि तथ्यपरक कुरा ल्याउनका लागि सहयोग पुर्याएको महसुस मैले गरेको छु र तपाईँहरूलाई म महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु र खुसी लाग्यो। अरू कुरा त यसको नतिजा बाहिर आएपछि नै यहाँहरूले महसुस गर्नुहुनेछ। यो हाम्रो कर्तव्य पनि हो कि हामी यो संस्थाको जिम्मेवार जनप्रतिनिधि भएर काम गरिरहेका छौँ। जनप्रतिनिधिलाई पनि औँला ठडाउन पुग्ने जस्तो गरी जुन खालका चाहिँ गतिविधिहरू सन्दर्भ आइरहेका छन् त्यसको यथार्थ कुरा हामीले ल्याउन सकेनौँ भने स्वाभाविक रूपमा यसले झन् धेरै हामीप्रतिको नैतिकताको प्रश्न उठ्ने भएको हुनाले हामी जिम्मेवार छौँ। यो खास गरी राजनीतिक नेतृत्वबाट भन्दा पनि प्रशासनिक तहबाट, कर्मचारी संयन्त्रको तहबाट जुन कमी कमजोरी भइरहेछन् यसलाई हामीले चिर्न जरुरी छ र तथ्य फेला पार्न जरुरी छ भन्ने हिसाबले हामी लागिरहेको हुनाले हामी यहाँहरूको यो अभ्यास, यो ध्यानाकर्षण जो लोकतान्त्रिक अभ्यास छ यसलाई हामी संस्थागत रूपमै हृदयदेखि नै चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विशेषतः हामी मेयर साहबलाई हामी भेटौँ भनेर चाहिँ यो ध्यानाकर्षण सकेसम्म मेयर साहबलाई पनि भेटेर जाउँ भन्ने हामीले उद्देश्यले चाहिँ हामी जुन यहाँ प्रवेश गरेका थियौँ र उहाँसँग टाइम पनि लिएको, हामी थोरै समयको कमीको बिचमा चाहिँ हामी यहाँ उपस्थित हुन पायौँ। र अनि त्यसैमा पनि हामीलाई अर्को गर्व के लाग्यो भन्दाखेरि अब मेयर साहब भेट नभए तापनि मेयर साहबको अनुपस्थितिमा पनि हामीले पोखरा महानगरपालिकाकै प्रवक्ता श्री धनबहादुर नेपालीज्यूलाई हामीले चाहिँ यहाँ प्रत्यक्ष रूपमा भेटेर जुन हामीले चाहिँ हाम्रो ध्यानाकर्षण पत्र बुझाउन पायौँ र उहाँबाट चाहिँ प्रवक्ताज्यूबाट एउटा किसिमको चाहिँ हामीले यो भित्र प्रवेश गरिसकेका छौँ, यो लुप होल कहाँ छ त्यो पत्ता लगाउन हामी अग्रसर भइसकेका छौँ भन्ने जुन किसिमको चाहिँ एउटा ऊ पाउनुभयो र हामी यो यथार्थ जनसमक्ष हामी छिटै ल्याउँछौँ भनेर जुन किसिमको प्रतिबद्धता जाहेर गर्नुभयो त्यसको लागि हामी नगरपालिकाप्रति र प्रवक्ताप्रति हामी हार्दिक आभार व्यक्त गर्न पनि हामी पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले हाम्रो पार्टीले उठाएको त्यति मात्र नभइकन अहिले तत्कालै चाहिँ यो सम्पत्ति कर वृद्धिको पनि हामीले चाहिँ त्यहाँ करको कुरो पनि हामीले जोड्न चाहेका छौँ। यसले पनि प्रत्यक्ष रूपमा जनतालाई, आम जनतालाई चाहिँ मारमा पारेको छ। त्यो विषयलाई पनि के हो कसो समयमै समाधान होस् भन्ने हाम्रो चाहिँ एकदम जोरदार माग पनि छ र त्यो समाधान हुनको लागि चाहिँ हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। र अब धेरै कुराहरू नगरौँ, अब यो कामले चाहिँ बताउने कुरा हो र अवश्य पनि हाम्रो प्रवक्ताज्यूले जुन किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो किसिमको रिजल्ट हामीले समयमा देख्न पाऊँ, त्यही म चाहिँ यहाँ समक्ष चाहिँ एउटा अनुरोध, एउटा चाहिँ इच्छा आकाङ्क्षा राख्दै अहिलेलाई हामी चाहिँ बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।
यो जुन हामीले यो ध्यान आकर्षण पत्र मेयर साहबलाई नभएको खण्डमा हामीले प्रवक्ताज्यूलाई बुझाइयो, तर यति बुझाएर उहाँको जुन हामीले चाहिँ नि एउटा आश्वासन वा उहाँको जुन भनाइहरू हामीले पाइयो, अति यसको पछि त यो हुँदै जाला, अब हिजोबाट सुरु भएको छ पनि भन्नुभयो, तर अति खुसीको कुरा यतिको आश्वासन पनि अहिले हामीलाई दिनुभयो र यहाँहरूको कार्य अवश्य पनि यो बाटो चलिरहेको छ र चल्नेछ। जथाभावी र लथालिङ्ग हुन दिनु भएन, किनभने यहाँहरू जनप्रतिनिधि भएको हुँदाखेरि जनताले धेरै आशा र आकाङ्क्षा राखेको छ र त्यसमा चाहिँ नि यहाँहरू चाहिँ नि सुदृढ भएर अलिकति चाहिँ नि मजबुत भएर यसमा लगाइदिनु होला। किनभने बाहिर अहिले समाचार नगरपालिका पछि निकै गएको छ, नगरपालिकामा यति लथालिङ्ग छ, यति भत्ताभुङ्ग छ, त्यहाँ कुनै चाहिँ नि कुनै हिसाब किताबै छैन भन्ने पनि यहाँ बाहिर चर्चामा आएका छन्। यो कुरो यहाँहरूलाई चाहिँ मैले मौखिक जानकारी गराएँ, कृपया यसको पनि ख्याल गरिदिनु होला। किनभने आज धनबहादुर नेपाली प्रवक्ता, नगरपालिकाको प्रवक्ता भन्ने बित्तिकै धेरैलाई त्यहाँ चाहिँ नि यसको यो मान्छेले काम गर्नेछ भन्ने चाहिँ नि बाहिर छ। चाहे कुनै पनि पार्टीको हामी नहौँ हौँ नहौँ त्यो आफ्नो ठाउँमा छ, पार्टीको आफ्नो आफ्नो उद्देश्य छ, आफ्नो आफ्नो काम छ। धनबहादुर नेपालीप्रति धेरै मान्छेहरूको आशा छ, मानबहादुर जीसीप्रति पनि धेरै मान्छेहरूको चाहिँ नि आशा छ। यहाँ लथालिङ्ग भत्ताभुङ्ग हुन दिँदैन, दिनुहुन्न होला भन्ने यहाँ जनताहरूको धेरैको विश्वास छ। त्यो भएर यो विश्वासलाई यहाँहरूले चाहिँ नि अरू विश्वासमा लैजानु होला भन्ने एउटा मेरो सल्लाह र निवेदन अनुरोध यहाँहरूलाई मैले गरेँ। कारणवश हामीले मेयर साहबलाई भेट गर्न पाइएन, तैपनि हामीले मेयर साहबलाई नै भेट गरे जस्तो हामीले अनुभव गरेका छौँ। यो पत्रको र यहाँहरूको चाहिने जुन गतिविधि चलिरहेको छ यसलाई निरन्तरता दिनुहोला, जथाभावी र लथालिङ्ग हुन दिनु भएन भन्ने मेरो एउटा अनुरोध मात्रै।